Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क प्रिटेस्ट तयारी अन्तर्गत आज व्यवस्थापन सम्बन्धी विविध बहुवैकल्पिक प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथसाथै भोलि चाहिँ शनिबार नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको pretest mock exam along with feedback हुन लागिरहेको छ। शुल्क रहेको छ रु 100। डेट भनिसके, भोलि 29 मङ्सिर 2075, समय दिउँसो 2 बजे, स्थान चाहिँ स्मार्ट करियर एकाडेमी, बुद्धनगर, काठमाडौँ रहेको छ। यहाँ दुईवटा कन्ट्याक्ट नम्बर दिएको छ, तीमध्ये जुनमा पनि फोन गरेर तपाईँहरूले सम्पर्क गरेर आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूलाई पिडिएफ चाहिन्छ भने पनि इमेल थ्रु प्रोभाइड गरिनेछ र त्यसको लागि पनि तपाईँहरूले फोन गरेर जानकारी लिन सक्नुहुनेछ। र आज 2075 मङ्सिर 28 गते चाहिँ दिउँसो 1 बजे म लाइभ एक्जाम लिएर आउन लागिरहेको छु। अर्थशास्त्र र ब्याङ्किङ सम्बन्धी विविध प्रश्नोत्तरहरू हुनेछ। त्यो लाइभ एक्जाममा 25वटा हुनेछ। सहभागिता जनाउन चाहनुहुन्छ भने चाहिँ ठ्याक्क 1 बजे चाहिँ उपस्थित भइदिनु होला लाइभ एक्जामको लागि युट्युब च्यानल स्मार्ट जिकेमा। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र पहिलो प्रश्न रहेको छ आजको, व्यवस्थापनको महत्त्व निम्नमध्ये कुन चाहिँ हो? अप्सन्सहरू रहेको छ एमा साधनहरूको प्राप्ति र प्रयोग गर्न, बीमा वातावरणीय चुनौतीहरूको सामना गर्न, सीमा समन्वय गर्न र डीमा माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। यो जुन साधनहरूको प्राप्ति र प्रयोग गर्न, वातावरणीय चुनौतीहरूको सामना गर्न र समन्वय गर्न चाहिँ व्यवस्थापन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको हुन्छ। दोस्रो प्रश्न रहेको छ, कुनै पनि सङ्गठनमा योजना तर्जुमा गर्नुको मुख्य कारण के हो? अप्सन्सहरू रहेको छ एमा आर्थिक उपलब्धि वा नाफा कमाउन, बीमा कर्मचारी नियुक्त गर्न, सीमा भविष्यमा के, कहाँ, कहिले, कसरी र कसद्वारा काम गराउने भन्ने निर्णय गर्न र डी माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ सी, भविष्यमा के के गर्ने, कहाँ गर्ने, कहिले गर्ने, कसरी गर्ने र कसद्वारा काम गराउने भन्ने निर्णय गर्नको लागि चाहिँ कुनै पनि सङ्गठनमा योजना तर्जुमा गर्नको लागि प्रयोग गरिन्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो, यो कसको परिभाषा हो? एमा रहेको छ मार्शल, बीमा रबिन्स, सीमा टेलर, डीमा कार्ल मार्क्स। र यसको उत्तर रहेको छ बी रबिन्स। रबिन्सकै परिभाषा हो यो सञ्चारको, अर्थको स्थानान्तरण एवं बुझाइ नै सञ्चार हो भन्ने परिभाषा चाहिँ कसको त? रबिन्सको हो। चौथो प्रश्न रहेको छ, कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन हो वा हुन्? अप्सन्सहरू रहेको छ एमा कर्मचारीलाई परामर्श तथा पृष्ठपोषण प्रदान गर्नु, बीमा रहेको छ कर्मचारीहरूको सबल पक्षहरू मात्र केलाउनु, सीमा पुरस्कारको मात्र व्यवस्था गर्नु र डीमा माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ ए, कर्मचारीलाई परामर्श तथा पृष्ठपोषण प्रदान गर्नु रहेको छ। कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य चाहिँ कर्मचारीलाई परामर्श तथा पृष्ठपोषण प्रदान गर्नु, त्यस्तै कर्मचारीहरूको सबल पक्ष मात्र नभएर दुर्बल पक्षहरूको पनि केलाउनु रहेको छ। त्यस्तै पुरस्कारको मात्र नभएर दण्डको पनि व्यवस्था गर्नु चाहिँ कार्य सम्पादन मूल्याङ्कनको उद्देश्यहरूमा लिन सक्नुहुनेछ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, निम्न भनाइहरू विचार गर्नुहोस्। भनाइ अमा रहेको छ, मास्लोका अनुसार शारीरिक आवश्यकताभित्र मानवीय आधारभूत आवश्यकताहरू पर्दछन्। र भनाइ आमा रहेको छ, हर्जबर्गले पत्ता लगाएका उत्प्रेरक तत्त्वहरूमा उपलब्धि एक तत्त्व हो। अप्सन्सहरू रहेको छ एमा अ ठिक आ बेठिक, बीमा आ ठिक अ बेठिक, सीमा दुवै ठिक, डीमा दुवै बेठिक। र यसको उत्तर रहेको छ दुवै ठिक, किनभने मास्लोका अनुसार चाहिँ शारीरिक आवश्यकताभित्र मानवीय आधारभूत आवश्यकताहरू पर्दछन्, यो ठिक भयो।
र साथसाथै हर्जबर्गले पत्ता लगाएका उत्प्रेरक तत्त्वहरूमध्येमा चाहिँ उपलब्धि पनि एक तत्त्व रहेको छ। हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम र टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके फर you नामले। मनोहर सर, मनोहर झा 4 नामले फेसबुक पेजमा अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, निम्नमध्ये कुन चाहिँ नेतृत्व शैलीमा सबैसँग छलफल तथा विचार विमर्श गरी निर्णय लिइन्छ? अप्सन्सहरू रहेको छ एमा तानाशाही नेतृत्व शैली, बीमा प्रजातान्त्रिक नेतृत्व शैली, सीमा माथिका दुवै, डीमा माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ प्रजातान्त्रिक नेतृत्व शैली। यो प्रजातान्त्रिक नेतृत्व शैलीमा नै सबैसँग छलफल गरेर विचार विमर्श गरेर निर्णय लिने काम गरिन्छ। सातौँ प्रश्न रहेको छ, ग्राहकको सन्तुष्टि नै नाफाको आधार भएकोले उक्त आधार तयार गर्न निम्नमध्ये केले मद्दत पुर्याउँछ? अप्सन्सहरू रहेको छ एमा उत्पादकत्व व्यवस्थापन, बीमा आर्थिक व्यवस्थापन, सीमा माथिल्लो तहको नेतृत्व शैली र डीमा सेवा प्रवाह व्यवस्थापन। र यसको उत्तर रहेको छ डी सेवा प्रवाह व्यवस्थापन। ग्राहकको सन्तुष्टि नै नाफाको आधार भएकोले गर्दा उक्त आधार तयार गर्नको लागि चाहिँ सेवा प्रवाह व्यवस्थापनले चाहिँ मद्दत पुर्याउने गर्दछ कुनै पनि सङ्गठनमा। आठौँ प्रश्न रहेको छ, 14औं योजनामा मानव संसाधन विकास सम्बन्धी कस्तो रणनीति अघि सारिएको छ? अप्सन्सहरू रहेको छ एमा मुलुकभित्र आवश्यक दक्ष तथा अर्धदक्ष मानव संसाधनको विकास र उपयोगको निम्ति मानव संसाधन योजना तयार गर्ने, बीमा रहेको छ वैज्ञानिक, प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिपमूलक तालिममा जोड दिने, सीमा रहेको छ मानव संसाधनको विकास र उपयोगमा सरकारी, सामुदायिक र निजी क्षेत्रबीच सहकार्य गर्ने र डी माथिका सबै। र यसको उत्तर रहेको छ डी माथिका सबै। 14 योजनामा मानव संसाधन विकास सम्बन्धी कस्तो कस्तो रणनीतिहरू अघि सारेको छ त? यो तिनटै रणनीतिहरू अगाडि सारेको छ। म फेरि रिपिट गर्छु। मुलुकभित्र आवश्यक दक्ष तथा अर्धदक्ष मानव संसाधनको विकास र उपयोगको निम्ति मानव संसाधन योजना तयार गर्ने, त्यस्तै वैज्ञानिक, प्राविधिक तथा व्यावसायिक शिक्षा तथा सिपमूलक तालिममा जोड दिने र मानव संसाधनको विकास र उपयोगमा सरकारी, सामुदायिक र निजी क्षेत्रबीच सहकार्य गर्ने रहेका छन्। र 14 योजनामा चाहिँ मानव संसाधन विकास सम्बन्धी यही तीनवटा मात्र रणनीति रहेको छ। नौ प्रश्न रहेको छ, आफूलाई डर र सम्भावित नोक्सानीको कारणले कामप्रति अभिप्रेरित हुने कुरा म्याकग्रेगरको कुन सिद्धान्तले व्याख्या गर्दछ? अप्सन्सहरू रहेको छ एमा एक्स सिद्धान्त, बीमा वाई सिद्धान्त, सीमा आर्थिक प्रलोभन सिद्धान्त, डीमा माथिका सबै। यसको उत्तर रहेको छ ए एक्स सिद्धान्त। एक्सको सिद्धान्तमा चाहिँ आफूलाई डर र सम्भावित नोक्सानीको कारणले कामप्रति अभिप्रेरित हुने कुरा म्याकग्रेगरको यो एक्सको सिद्धान्तले व्याख्या गर्दछ, एक्स सिद्धान्तले व्याख्या गर्दछ। स्मार्ट करियर एकाडेमीमा नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको तयारी कक्षा अब साँझ पनि हुन लागिरहेछ। अहिले नर्मल क्लासेसहरू चाहिँ बिहान 6:30 भइरहेको छ भने पुस 1 गतेदेखि चाहिँ साँझको क्लास पनि हुनेछ। विस्तृत जानकारीको लागि चाहिँ यहाँ निम्नलिखित नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी कक्षाहरू पनि छिट्टै सञ्चालन हुन लागिरहेको छ। जानकारीको लागि नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र अन्य क्लासेसहरू तपाईँहरूलाई चाहिन्छ भने पनि कन्ट्याक्ट गरेर नाम टिपाउनु होला। त्यसै दसौँ प्रश्न रहेको छ, सहायकले हाकिमलाई प्रतिक्रिया, जानकारी, गुनासा तथा सरसल्लाह पठाउने सञ्चारलाई के भनिन्छ? अप्सन्सहरू रहेको छ ए समतल सञ्चार, बीमा छड्के सञ्चार, सीमा माथितर्फ सञ्चार र डीमा तलतर्फ सञ्चार। र यसको उत्तर रहेको छ सी माथितर्फ सञ्चार। सपोज ए चाहिँ हाकिम हो र बी चाहिँ सहायक हो भने बीले हाकिमलाई गर्ने सञ्चारलाई चाहिँ के भन्छ त? माथितर्फ, यो एरो माथितर्फ फर्केको छ, त्यही भएर माथितर्फको सञ्चार भन्ने बुझिन्छ। त्यस्तै 11औँ प्रश्न रहेको छ, समन्वयका सिद्धान्त निम्नमध्ये कुन हो वा हुन्? अप्सन्सहरू रहेको छ एमा शीघ्र शुभारम्भको सिद्धान्त, बीमा प्रत्यक्ष सम्पर्कको सिद्धान्त, सीमा पारस्परिक सम्पर्कको सिद्धान्त र डीका माथिका सबै। र यसको उत्तर रहेको छ डी माथिका सबै। समन्वयको सिद्धान्त चाहिँ तीनवटै रहेको छ, शीघ्र शुभारम्भको सिद्धान्त, प्रत्यक्ष सम्पर्कको सिद्धान्त र पारस्परिक सम्पर्कको सिद्धान्त। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारी सङ्गठनको प्रमुख उद्देश्य निम्नमध्ये कुन चाहिँ हो? अप्सन्सहरू रहेको छ एमा देशका जनतालाई आवश्यक सेवा पुर्याउनु, बीमा बेला बखत मूल्य बढाउनु, सीमा मन्त्री तथा सरकारको अनुकूलता अनुसार कार्य गर्नु र डीमा राज्यकोष दुरुपयोग गर्नु। र यसको उत्तर रहेको छ ए देशका जनतालाई आवश्यक सेवा पुर्याउनु। सरकारी सङ्गठनको प्रमुख उद्देश्य यही रहेको छ, देशका जनतालाई आवश्यक सेवा पुर्याउनु रहेको छ। हस्त, यसको साथै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले र मनोहर सर मनोहर झा 4 नामले फेसबुक पेजमा अभाइलेबल हुनुहुन्छ। लाइक, फलो, मेसेजहरू पठाउन सक्नुहुनेछ। र भोलि हुन लागेको जुन मक एक्जाम छ त्यसमा सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो सिट रिजर्भ गर्न सक्नुहुनेछ। हस् त, हाम्रो भिडियोहरू मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।